सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सम्पूर्ण आदरणीय प्रभुका जनहरूमा एकमुष्ट अभिवादन भन्न चाहन्छु। तपाईँहरूमा आज परमेश्वरको छोटो जीवित वचनको भिडियो लिएर आइसकेको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ आशिषित बन्नुहुनेछ र यसलाई मन पर्यो भने साथीहरूमा तपाईँले यो सुसमाचारलाई तपाईँ सेयर गर्न पनि सक्नुहुन्छ। आजको वचनको शीर्षक छ आँखा शरीरको बत्ती हो। तपाईँहरूलाई म सिधै आज वचनको खण्डतर्फ लान चाहन्छु। मत्ती 6:22 पदले यसो भन्छ, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। आमेन। आँखा शरीरको बत्ती हो भनेर भनिएको छ। जसरी हामीले संसारमा जिउँदै गर्दा, यात्राहरू गर्दै गर्दा हामीले देख्न सक्छौँ, जति पनि यात्रामा हिँडिरहेको गाडीहरू हुन्छ, गाडीहरूमा हरेकमा बत्ती लगाइएको हुन्छ। त्यो रातमा हिँड्नको लागि होस् या दिनमा हिँड्नको लागि होस्, अझ विशेष त रात अन्धकारमा हिँड्नको लागि उसलाई बत्तीको आवश्यकता हुन्छ। बत्ती नभई त्यो सही स्थानमा पुग्नै सक्दैन, उज्यालो नभई त्यो सही ठाउँमा जानै सक्दैन, जहाँको त्यहीँ रोकिन पर्ने हुन्छ। उज्यालोले मात्रै अन्धकारलाई हटाउन सक्छ। जसरी एउटा चाहिँ मानव यहाँदेखि कहीँदेखि यहाँदेखि भनौँ एउटा लङ टुरको यात्रा हिँडिरहेको गाडीमा हेरौँ, त्यो रातको यात्रा गरिरहेको हुन्छ, अन्धकार हुन्छ। त्यो अन्धकारलाई छिचोल्दै हिँड्नको लागि उसलाई बत्ती चाहिन्छ। त्यस्तै गरी हाम्रो मानव जातिको शरीरलाई पनि हाम्रो जीवनमा एउटा गन्तव्य छ, हाम्रो जीवनमा एउटा डेस्टिनेरी छ, एउटा हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको त्यो एउटा योजना छ। हाम्रो जीवनमा हामी एउटा चाहिँ परमेश्वरले हामीभित्र हालिदिनु भएको एउटा योजना छ, उद्देश्य छ। हामी चाहेर परमेश्वरलाई पाएका होइनौँ, उहाँले हामीलाई चुन्नुभएको, हामी स्वर्गबाट चुनिएका हरेक मानिस उहाँका छोराछोरी हौँ। हामीलाई चुन्नु मात्रै भएर छोड्नु भएको छैन, हामीमाथि एउटा योजना छ। यो देशको लागि, समाजको लागि, गाउँको लागि, घरको लागि, आफन्तको लागि, घर परिवारको लागि हामीभित्र उहाँले महान योजना हालेर हामीलाई चाहिँ चुन्नु भएको छ। हामी योजनाले भरिएका, हामी अद्भुत क्षमताले भरिएका मानिसहरू छौँ। त्यही कारणले हाम्रो एउटा गन्तव्य छ, हाम्रो एउटा यात्रा छ। त्यो यात्रा तय गर्न ठिक समयमा ठिक ठाउँमा पुग्नको लागि, हामी त्यो यात्रामा तय गर्नको लागि, त्यो यात्रा पुरा गर्नको लागि हामी यत्तिकै हामी चाहिँ पुग्न सक्दैन। हामी त्यो यात्रामा हामी सजिलै तय गर्न, त्यो यात्रामा विजय पाउन, त्यो अन्धकारै अन्धकारले भरिएको यात्रालाई हामी चाहिँ विजय भएर हामी चाहिँ गन्तव्यमा पुग्न, सही समयमा परमेश्वरले चाहेको स्थानमा पुग्न, सही समयमा आफूलाई सोचे जस्तो जिन्दगी प्राप्त गर्न, हाम्रो शरीरलाई जसरी एउटा गाडीलाई सही गन्तव्य स्थानमा पुग्नको लागि, रातिको अन्धकारलाई छिचल्दै सही गन्तव्य स्थानमा पुग्नको लागि उसको बत्ती नै सही हुनुपर्छ। उसको बत्ती सही भयो भने त्यो गाडीलाई कुनै पनि स्क्र्याच नपारिकन, कुनै पनि उसलाई चाहिँ बाटोमा दुःख अप्ठ्यारो नभइकन सही समयमा आफ्नो गाडीलाई सुरक्षित ठाउँ, सही समयमा, सही ठाउँमा, सही स्थानमा, सही गन्तव्यमा पुर्याउँदछ। त्यसरी हाम्रो शरीरको पनि, हाम्रो आँखा पनि शरीरको बत्ती हो भनेर चाहिँ परमेश्वरको जीवित वचनले भन्छ। जब यी आँखालाई हामीले जब बाइबलको वचनभन्दा बाहिरतिर लैजान्छौँ भने हामी हाम्रो शरीरलाई सही समयमा सही गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यसै कारणले बाइबलले भन्छ, हाम्रो शरीरको बत्ती नै आँखा हो। हाम्रो आँखालाई हामीले सही हेर्नुपर्ने हुन्छ, सही चिजलाई चाहिँ हामीले चाहिँ मनन गर्नुपर्ने हुन्छ, सही कुरा हामीले स्वर्गीय कुराहरूलाई, सही कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। जुन कुराहरू बाइबलले हामीलाई चाहिँ देखाउँदछ त्यही कुराहरूलाई हामीले चाहिँ यो आँखाबाट नजर लाउनुपर्छ। हामीले कतिवटा कुराहरू डाहा गर्ने कुराहरू होइन, अरूको देखेर हामीलाई चाहिँ लोभ लाग्ने कुराहरू होइन, अरूको जस्तै हुन पाए हुन्थ्यो, अरू माथि गएको देखेर हामीलाई डाहा हुने कुराहरू, हरेक कुराहरू यो आँखाबाट नै, जब आँखाले हेर्छ आँखाबाट नै हाम्रो चाहिँ दिमागमा नेगेटिभ फिलिङ्स आउँछ, नेगेटिभ सोच आउँछ। त्यसै कारणले परमेश्वरको वचनले भन्छ आँखा शरीरको बत्ती हो। यस आँखालाई बाइबल अनुसारले, बाइबलले भने अनुसारले यो आँखालाई हामीले चारैतर्फ यो नजर लाउन सक्यो भने यो शरीरको बत्ती हो। अनि हाम्रो जीवनमा राख्नुभएका, परमेश्वरले राख्नुभएका हरेक योजना हामी पुर्याउन सक्छौँ। र तिम्रो यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने, हाम्रो आँखा स्वस्थ छन् भने सही कुराहरू हेर्ने, सही कुरामा ध्यान लगाउने, सही कुराहरूलाई हेर्ने गरिएको छ भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। आँखाले सही चिजहरू हेरेको छ, सही चिजलाई नजर लगाएको छ, सही कुरामा मात्रै मन लगाएको छ भने अनि सारा शरीर उज्यालो हुनेछ भनेको छ। साँच्चै आज हाम्रो जसरी एउटा गाडीको बत्ती सही छ भने सबै कुराहरू सही छ, त्यसरी हाम्रो आँखा सही छ, सही कुरा हेर्ने, सही कुरा देखेका सही कुरालाई मात्रै मनमा ल्याउने, देखेका सही कुरालाई मात्रै हाम्रो जीवनमा एप्लाई गर्ने। बाइबलले माथिका कुराहरूमा मन लगा, तलका कुराहरूमा होइन, तर माथिका कुराहरूमा मन लगा भनेको छ। साँच्चै आज आएर परमेश्वरले हाम्रो आँखा खोलिदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो हरेक प्रभुका छोराछोरीहरूको शरीरको बत्ती, शरीर पवित्र हुन, शरीर आशिषमा जिउन, शरीर स्वस्थतामा जिउन, शरीर शान्तिमा जिउन, शरीर उद्धारमा जिउन, शरीर मुक्तिमा जिउन, शरीर कसैको लागि आशिषको कारण बन्न, शरीर कसैको लागि प्रार्थना गरेर कसैको रोगी बिरामीहरूलाई छुटकारा दिन, कसैको दुःख अप्ठ्यारोमा परेकोलाई केही दिन, हरेक चिजको लागि पहिलो चिज चाहिँ हाम्रो आँखा सही हुन पर्दछ भनेर बाइबलले यसरी भन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रा आँखा स्वस्थ छन्, आँखा स्वस्थ बाइबल अनुसारले स्वस्थ छन् भने तिम्रो सारा शरीर, सारा बाटो, सबै कुराहरू, सारा भनेपछि सबै कुराहरू सबै उज्यालो हुनेछ। हालेलुया। त्यही कारणले हाम्रो आँखा स्वस्थ राखौँ, मण्डलीमा स्वस्थ राखौँ, यात्रा गर्दा स्वस्थ राखौँ, उठ्दा स्वस्थ राखौँ, सुत्दा स्वस्थ राखौँ। हरेक समय हामीले ठिक चिजलाई मात्रै हेरौँ। हालेलुया। कुनै पनि चिजमा डाहा लोभ नगरिकन हामीले ठिक चिजलाई मात्रै आँखाले हेर्ने गरौँ। जब आँखाले ठिक चिजलाई हेर्छ सारा शरीर उज्यालो हुनेछ भनेको छ। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद होस्। हाम्रो परमेश्वरले बनाउनु भएको यो आँखाको बारेमा बाइबलले यसरी भन्छ। त्यही कारणले हाम्रो आँखालाई स्वस्थ राखौँ। हालेलुया। सबैजना प्रभुको जनहरूलाई फेरि पनि एकमुष्ट अभिवादन भन्न चाहन्छु।